दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, विभिन्न पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि काण्डका आरोप लाग्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि किन आखिर छानबिन हुन्न त? प्रधानमन्त्री केपी शर्मा ओलीले आफैलाई आज चुनौती समेत दिएका छन्। आफ्ना दुश्मनहरूलाई उनले चुनौती दिएका छन् कि मेरो भ्रष्टाचार गरेको एउटा पनि फाइल लिएर आउनुहोस्, पुरस्कार दिन्छु भनेका छन्। बङ्गलादेशी नजिर पेश गर्दै प्रधानमन्त्री ओलीलाई अमरेश कुमारले निकै कडा चेतावनी दिएका छन्। रामहरि खतिवड़ाले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आलो काँचो काम देखाएको बताएका छन्। समय मागेर बोल्न पाउने अधिकार सभामुख देवराज घिमिरेले खोसेको विराज भक्त श्रेष्ठले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश भएको छ। के के छ त अध्यादेश, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसदमा सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीबीच आधा घण्टा नोकझोक भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। भ्रष्टाचार, कालाबजारी र महँगी विरुद्ध समाजवादी युवा मोर्चा सडकमा उत्रिएको छ। सामाजिक सञ्जाल विधेयक जस्ताको त्यस्तै पास हुन नदिने महामन्त्री विश्वप्रकाश शर्माले पनि घोषणा गरेका छन्। नेकपा एमालेको सहकारी विभागले सहकारी अध्यादेशको केही बुँदा संविधानको मर्म विपरीत रहेको भन्दै के के भन्यो त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अध्यादेशबारे प्रमुख प्रतिपक्षी दल लगायतका नेताहरूले चर्को आलोचना गरिरहेको अवस्थामा प्रतिनिधि सभामा आज 6वटा अध्यादेश पेश भएका छन्। प्रतिनिधि सभामा 6वटा अध्यादेश पेश भएका हुन्। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धीकै नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश 2081 पेश गरेका छन्। सेवाग्राहीहरूलाई छिटो र छरितो सेवा दिने र सार्वजनिक सेवा प्रवाहलाई थप प्रभावकारी बनाउनका लागि कतिपय ऐनका प्रावधान तत्काल संशोधन गर्नुपर्ने आवश्यकता रहेकाले अध्यादेश मार्फत संशोधन गर्नु परेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, तर अध्यादेशबारे विपक्षी दलहरू निकै आक्रोशित बनेका हुन्। यसैबीच सांसदमा सभामुख देवराज घिमिरे र राष्ट्रिय स्वतन्त्र पार्टी बीच दर्शक महानुभावहरू आधा घण्टाभन्दा बढी नोकझोक चलेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार, कालाबजारी र महँगी विरुद्ध समाजवादी युवा मोर्चा सडकमा उत्रिएको छ। समाजवादी मोर्चामा आबद्ध राजनीतिक दलका युवा संगठन समाजवादी युवा मोर्चाले भ्रष्टाचार, कालाबजारी, महँगीको विरुद्धमा र जनजीविकाका पक्षमा संयुक्त प्रदर्शन गरेको छ। नेकपा माओवादी केन्द्रको युवा संगठन युवा कम्युनिस्ट लिग वाइसेल नेपाल, नेकपा एकीकृत समाजवादी पार्टीको युवा संगठन युवा सङ्घ नेपाल, विप्लव नेतृत्वको नेकपाको युवा संगठन युवा संगठन नेपाल र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीको युवा संगठन नेपाल समाजवादी युवा सङ्घले आज संयुक्त प्रदर्शन गरेको हो। वर्तमान सरकारले जनविरोधी गतिविधिहरू गरिरहेकाले खबरदारीका लागि समाजवादी युवा मोर्चाले प्रदर्शन गर्नु परेको वाइसेल अध्यक्ष सुबोधराज शेर्पालीले जानकारी दिएका छन्। वर्तमान ओली सरकार बनेदेखि नै भ्रष्टाचार, महँगी र कालोबजारी मौलाएको र जनजीविका समेत अस्तव्यस्त बनेको आरोप लागेको छ। यसैबीच भ्रष्टाचार, महँगी र कालोबजारी नियन्त्रण र आम जनताको जनजीविकाको पक्षमा सरकारले तत्काल ठोस कदम नचालेको खण्डमा थप सङ्घर्षका कार्यक्रमहरू चरणबद्ध रूपमा अगाडि बढ्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशी नजिर पेश गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई अमरेशले चेतावनी दिएका छन्। गणितले मात्रै सरकार नटिक्ने बताएका छन्। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार गणितबाट नचल्ने भन्दै चेतावनी दिएका छन्। आज शुक्रबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संवाद गर्दै उनले संसदमा बहुमत भए पनि बङ्गलादेशमा शेख हसिनाले सरकार टिकाउन नसकेको उनले बताए। उनले जनताको सहयोगबाट मात्रै सरकार टिक्ने पनि बताएका छन्। जनताको सहयोगबाट जनताको जनताको पर्फर्मेन्सबाट सरकार चल्ने हो, गणितले सरकार चल्दैन। गणित त बङ्गलादेशमा पनि 2/3 थियो, शेख हसिनाको सांसद 2/3 गणित थियो नि। उनले भने 2/3 गणितले शेख हसिनालाई टिकाउन सकेन, प्रधानमन्त्री के देशमै टिकाउन सकेन। जनताको दिनचार्य एकदम गाह्रो भइरहेको छ, युवाहरू पलायन भइरहेको छ, रोजगारी पाइराखेका छैनन्, न्याय पाइराखेका छैनन्। जो दलमा लागेको छ, जसले जे लुटे पनि छुट र यो दलको नाममा जुन छुट छ त्यो लामो नचल्ने उनले बताएका छन्। साथै सामाजिक सञ्जाल नियन्त्रण सम्बन्धी विधेयकको विरोध गरिने पनि उनले बताउँदै 21औं शताब्दीमा नियमनको नाममा सामाजिक सञ्जालमा नियन्त्रण गर्न नसकिने उनको भनाइरहेको छ। दर्शक महानुभावले यसैबीच यता सामाजिक सञ्जाल विधेयक जस्ताको त्यस्तै पास हुन नदिने नेपाली काङ्ग्रेसकै महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयक जस्ताको तस्तै पास हुन नदिने पनि बताएका छन्। यसैबीच यसलाई शर्माले भने विधेयक सांसदमा दर्ता हुँदैमा पास भइहाल्छ भन्ने नभएको भन्दै त्यसलाई परिमार्जन गरेर मात्रै पास हुने बताएका छन्। सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्न ल्याएको विधेयक जस्ताको त्यस्तै पास हुँदैन। विश्वप्रकाश शर्माले भने जस्ताको त्यस्तै पास हुनु हामी दिँदैनौँ। उनले भने यसलाई संशोधन प्रक्रियाबाट संसदबाट परिपक्व ढङ्गले सरकारवाला, मिडियाकर्मी र दलबीच छलफल गरेर निष्कर्षमा पुर्याउनु बताएका छन्। प्रेस काउन्सिलले हेर्न मिल्ने कतिपय विषय फौजदारी कानुन अन्तर्गत हेर्ने गरी आएकोमा उनले असन्तुष्टि प्रकट गरे। उनले भने अध्यादेश हो त्यसैले पुरै गलत हुन्छ अनि विधेयक हो त्यसैले पुरै सही हुन्छ भन्ने मानसिकताबाट मुक्त हुनुपर्ने उनले बताएका छन्। सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा नियन्त्रण गर्ने हिसाबले आएको विधेयकलाई नेपाली काङ्ग्रेसले संसदमा नसघाउने प्रश्न बताएका छन्। विधेयकले गुमनाम भएर सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्तामा शङ्का अङ्कुश लगाउने काम गरेको भन्दै चर्को आलोचना पनि गरेको छ। यसैलाई चर्चा गर्दै महामन्त्री विश्वप्रकाश शर्माले कसैले परिचय लुकाएर चलाएको छ तर यसले परिपक्व ढङ्गले कसैलाई एक्सपोर्सन सेक्सटोसन गडबडी वा अन्तर्गत आरोप लगाएको छैन भने आपत्ति के भयो उनले प्रश्न गरेका छन्। तर कसैले परिचय खुलाएर पनि सामाजिक सञ्जाल दुरुपयोग गरिरहेको छ भने उसलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई सरकारले दुःख दियो, अब हालसम्मका सबै भ्रष्टाचार अनुसन्धान गर्ने पनि डाक्टर स्वर्णिम वाग्लेले माग गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले हालसम्म भएका सबै भ्रष्टाचार तथा अनियमितताका सम्बन्धमा संसदीय छानबिन समिति गठनको माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्ने बताएका छन्। आज दर्शक महानुभावहरू, सांसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा निकै रस्साकसी चलेको हो। सत्ता पक्ष र प्रतिपक्ष बीच जुहारी नै चलेको थियो। जाँचबुझ आयोग ऐनको प्रावधानमा रहेर पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग गठन गर्नुपर्ने अब राष्ट्रिय स्वतन्त्र पार्टीको चिरस्थायी माग हुनेछ। उनले भने रासपा सभापति रवि लामिछानेलाई सरकारले दुःख दिएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदमा भरम छर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गरेका छन्। संघीय सांसदको हिउँदे अधिवेशनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले झुट बोलेका छन्। शुक्रबार दिउँसो सुरु भएको अधिवेशनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक एप नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपहरूमा पहिलो नम्बरमा रहेको भन्दै झुट बोलेका छन्। तर प्रधानमन्त्री ओलीले भने जस्तो नेपालमा सबैभन्दा बढी डाउनलोड हुने एप भने नागरिक एप होइन, हाम्रो पात्रो एप हो। सांसदमा नागरिक एप 56,26,000 जनाले डाउनलोड गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले झुट बोलेका छन्। नागरिक एप नेपालमा सबैभन्दा बढी डाउनलोड हुने नेपाली एपहरूमा पहिलो नम्बरमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले झुटो विवरण दिँदै उनले भने हालसम्म 57,26,000 जनाले डाउनलोड गरेका छन्। तर यो समाचार तयार पार्दासम्म हालसम्म नागरिक एप 10 लाख बढीले डाउनलोड गरेका छन् भने हाम्रो पात्रो 1 करोड बढीले डाउनलोड गरेका छन्। झुट बोल्ने प्रधानमन्त्रीलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभामा सभामुख देवराज घिमिरेले भेदभाव गरेका छन्। सत्ता पक्षलाई बोल्न 20 मिनट दिएका छन्, प्रतिपक्षीहरूलाई 15 मिनट मात्रै दिएका छन्।
लोकतान्त्रिक व्यवस्था भएको मुलुकमा प्रतिनिधि सभाले सरकारको होइन विपक्षका बढी कुरा सुन्ने गरिन्छ। तर यहाँ कस्तो चलन छ भने प्रतिनिधि सभाको शुक्रबार आज पाँचौं अधिवेशन सुरु हुँदा सभामुख देवराज घिमिरेले भेदभावपूर्ण व्यवहार प्रस्तुत गरेका छन्। उनले सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोल्न समय दिए। त्यसपछि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समय दिए। त्यसपछि देवराज घिमिरेले दलीय प्रतिनिधित्वका आधारमा सांसदहरूलाई बोल्न समय दिए। सुरुमा सत्तापक्षका सांसद योगेश कुमार भट्टराईलाई देवराज घिमिरेले समय दिए। घिमिरेले भट्टराईलाई 20 मिनेट समय तोके। भट्टराईले 20 मिनेटभन्दा बढी कुरा राखे। तर प्रतिपक्षी दललाई भने देवराज घिमिरेले समय छुट्याए। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेको बोल्ने पालो आउँदा घिमिरेले 15 मिनेट मात्रै समय दिए। घिमिरे नेकपा एमालेबाटै सभामुख बनेका हुन्। उनलाई एमालेप्रति नरम र नेकपा एमालेतिर ढल्किएको, नेकपा एमालेको जुठो खाएको लगायतका आरोप लाग्ने गरेको छ। सरकारले अहिले 6वटा अध्यादेशहरू ल्याएको छ। सत्तापक्षका सांसदले अध्यादेशको बचाउ गरिरहेका छन् भने 20 मिनेट बोल्दा अधिकांश समय योगेश भट्टराईले अध्यादेशको बचाउमै खर्च गर्दै बोलेका पाण्डे अध्यादेशबाट सरकार चलाउन खोजेको भन्दै आलोचना गरे। उनले अध्यादेश आवश्यकताका आधारमा ल्याउन मिल्ने भए तापनि अहिले जनताको कष्ट र विपत्तिका बखत सरकार कतै नभेटिएको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारमै भए पनि कन्टेन्ट अनुसार अध्यादेश र विधेयकको विरोध गरिने महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विधेयक र अध्यादेशका अन्तर्वस्तु कन्टेन्ट हेरेपछि आफूहरूले सरकारमै भएका बखत पनि विरोध गर्ने बताएका छन्।